बाजे गएको है, राम्रोसँग बस्नु छ है। हस् हस् है त।
धन्यवाद।
खै
हेलो गाइस, दर्शन हाम्रो बाले चाहिँ यहाँ हाम्रो के भन्छ धुलीखेल हजार सिँढी
कतिजना? चारजना।
धुलीखेल हजार सिँढीमा आएको।
आएको जो रमाइलो छ यो मन्दिर भइहाल्यो।
यसको एमबी चेक गर्नु मिल्छ होइन कति हो? कि एनसी कि एनटिसी?
हाम्रो भाइ हेलो भनिदिनु न, अनि हेलो भनिदिनु।
हेलो। अहिले 30 रुपियाँ तानेको एकैछिन दुई तिनवटा टिकटक बनाएर सिद्धियो त।
हामी चाहिँ काँक्रा खाँदैछौँ।
त्यत्रो त सक्दैन हो।
बा कति वर्ष पुग्नु हो बा?
म 73 पुग्छु पुसा।
हजुर 73 वर्ष है।
हजुर,
अनि बा चाहिँ कता बस्नुहुन्छ यता?
म त यहीँ हो, घरै यतै हो।
घरै यतै हो है।
हजुर,
ए अनि बिहान कतिखेर आउनुहुन्छ?
बिहान त 11-12 बजीतिर आएको।
11-12 बजीतिर। कतिखेर फर्किनुहुन्छ बेलुका?
अब एकछिन बस्ने जाने।
ए भनेपछि राम्रै कमाइ हुन्छ होला नि बाको।
कहाँ राम्रो हुनु हुँदैन, सिजनमा त हुन्छ अलिअलि।
सिजनमा चाहिँ हुन्छ होला होइन अङ्कल? एउटामा चाहिँ थोरै मात्र हालिदिनु ल।
धेरै पिरो खान सकिन्न। 73 वर्षको उमेरमा यतिको गर्नु
हजुर
जोस जाँगरका साथ होइन।
भनेको हो धेरै राम्रो।
हजुर,
त्यही नि यो उकालो यहाँ तल हजार सिँढीको यो उकालो चढेर आउनुपर्छ कि के हो?
हो हजुर, यताको होइन, यताको चाहिँ यता
त्यो पुरै उकालो होइन? ए
तपाईँको घर
काभ्रे भन्ज्याङको।
चाहिँ योभन्दा तल
हजुर हजुर, यता यता।
यता छोराछोरी विदेश होला होइन सबै?
हजुर, छोरीहरूजना विदेश छन् अहिले, एउटा छोरा काठमाडौँमा पढाउनेमा छन्। ल ल,
ल ठिक छ बाले, चाखिहालौँ।
पानी पनि चाहिन्छ कि एउटा?
ल एउटा चाखिहालौँ कस्तो छ।
हजुर, लाउनुहोस्, मिठो छ।
हाम्रो बाले खोर्सानी चाहिँ तनाकै हाल्नुभयो है।
हजुर,
यत्तिको पिरो काँक्रा खाएपछि त गाइस कस्तो नहोला। ल लिनु न काँक्रा। ल हेरौँ है काँक्रा ल।
मिठो रहेछ यार काँक्रा।
तपाईँ खानु नि त मिठो
दामी छ बाले बनाएको काँक्रा, दामी छ, ठिक छ।
मिठो छ।
हजुर
दाइ खान्न?
बाको काँक्रा रे कडा रहेछ।
भएको काँक्रा होइन, बारीको काँक्रा होइन त।
लेटहरू खानुहुन्छ कि पानी खानुभयो त्यहाँ छ।
हुन्छ। अब त काँक्राको नि सिजन गयो क्यारे।
सिजनहरू अब गए पनि अब काँक्रा फलिहाल्छ, फलेपछि
ए 12 महिना। ए अँ
12 महिना
यहाँ त शनिबार त टन्नै हुन्छ होला मान्छे।
हुँदैन, अब हुन्छन्, अब यो तिहार पछि हुन्छन्, तिहार पछि हुन्छ। अहिले त छैनन्, फाटाफुट्टा यसो अलिअलि। अहिले
काँक्रा त रसिलो छ यार, एकदम लोकल रहेछ।
एकदम मिठो।
खेल्न झर्ला नि। काँक्रा मिठो छ।
हो दाइको दाइको दाइको
खै काँक्रा काँक्रा भ्याइयो ए खाउला नि।
दाइको अर्कै छ। यही भनिदिएको छु क्या, सकिन लागिसक्यो।
बिक्दैन होला भनेर थोरै ल्याएको,
हजुर काँक्रा
सक्यो अहिले त। थोरै ल्याएको थियो, चाँडो ल्याएको थियो, बिक्दैन होला भनेर मान्छे भनेर थियो, सुनसान थियो होइन त।
रसिलो है काँक्रा चाहिँ।
काँक्रा कता भोलि ल्याउँछु फेरि।
यो त काभ्रे जिल्ला पर्छ नि।
हजुर,
वडा नम्बर कति?
9 नम्बर।
9 नम्बर वडा।
ओ कस्तो रमाइलो यार।
हामी यसो दिमाग फ्रेस गर्न आएको, कति काम गर्नु भनेर।
हो हजुर, भोलि फेरि ल्याउँछु, काँक्रा ल्याउँछु।
अङ्कलको ससुराली कता?
मेरो ससुराली यतै कोसीपारी।
कोसीपारी।
हजुर हजुर,
कोसीपारी नि काभ्रे पर्छ नि होइन? ए त्यस बाजे जाँगारिलो हुनुहुँदो रहेछ।
भोलि त म बदाम पनि ल्याउँछु। अब यसो ल्याउँछु, भोलि ल्याउँछु।
अब त बदामको सिजन आयो हो, बदाम बोक्नु हो। अब जाडो आयो नि त होइन।
हजुर हजुर, भोलि काँक्रा पनि ल्याउँछु, बदाम पनि ल्याउँछु।
त्यो चिज आयो।
यो आफै बोकेर ल्याउनु भएको यत्रो?
यहाँ राखेर जान्छु त्यहाँ, अनि फेरि आयो अनि लिएर माथि आयो।
होइन।
तल लान ओर्न गर्न कहिले बाँदर आउँछन् टनाटन, कहिले के हुन्छ।
मोबाइल सिकाउ त नेट छ है।
नेताहरू खानुभएको चनाहरू छ,
चना
चक्लेट चिकन ए छ।
भर्खर खाना खाएर आएको अङ्कल, तिर्खा लगाएर पानी। जाडो बढ्यो अङ्कल होइन, ज्याकेट लाउनु पर्छ।
पर्छ। केही छैन, मान्छे एउटा लागेको छ, जाडो अहिलेसम्म भएको छैन।
गाई बस्तुहरू चाहिँ पाल्नु भएको छैन?
छैन, घाँस काट्ने मान्छे छैन।
आन्टी हुनुहुन्न?
हजुर छ छन् त चाहिँदैन भनेर भन्छन्, ऋण लाग्छ।
आन्टी अब सक्नु भने अब बुढेसकाल लागिसक्यो अब।
ऋण लाग्छ अरे, गाईले भ्याउँदैन भन्छन्, त्यही भएर नपाले।
हजुर।
तपाईँको यी सेवा भेरिफाई भएन, मेरो नि भएन कि।
हजुर।
के के माछा
काँक्रा खाइयो गाइस, अङ्कलको काँक्रा। अङ्कलको काँक्रा खायो।